संसद सेवा कम्प्युटर अपरेटर 2082 2 महिना 9 गते जुन कम्प्युटर अपरेटरको संघीय संसद सेवाको अब्जेक्टिभको क्वेसन्स थियो त्यसको फुल डिटेल्स लिएर म आज तपाईहरुमाझ उपस्थित भइसकेको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी संघीय संसदको कम्प्युटर अपरेटरको 2082 2/9 को किसी को बारेमा चर्चा गर्न जाँदैछौँ। यसमा तपाईहरुले प्रत्येक क्वेसन एन्सरको विथ डिटेल्स हेर्न पाउनुहुन्छ र भविष्यमा त्यो क्वेसन्सहरूलाई कसरी मोडिफाई गरेर सोध्न सक्छ म त्यसको पनि तपाईहरुलाई जानकारी दिने नै छु। यो क्वेसन्समा जानुभयो भने तपाईहरुले जीके को पोर्सन्स र पब्लिक म्यानेजमेन्टको पोर्सन्स र कम्प्युटरको पोर्सन्स तिनटा ठाउँबाट प्रश्नहरू देख्न सक्नुहुन्छ र अहिले मैले विशेष गरेर कम्प्युटरपट्टिको प्रश्नहरूको समाधान लिएर तपाईहरुमाझ आएको छु र तपाईहरुलाई यो पिडिएफ को आवश्यकता छ, यसको क्वेसन सोलुसन्सको पुरै पिडिएफै चाहिएको छ भने पनि तपाईहरुले यो सुदीप घिमिरे 365 को फेसबुक पेज अथवा DIT सोलुसनको फेसबुक पेज अथवा तपाईहरुले computer operator IT officer engineer लोकसेवा तयारी भनेर हामीले एउटा यो ग्रुप पनि खोलेको छौँ। तपाईहरुको क्वेसन्स एन्सरको लागि सहज होस् भनेर प्र्याक्टिस गर्नको लागि यो ठाउँमा तपाईहरु जोडिन सक्नुहुन्छ। अब म एन्सर सिटतिर अगाडि बढ्छु। सामान्य ज्ञानको र सार्वजनिक व्यवस्थापन जीके र पब्लिक म्यानेजमेन्टको पट्टि अहिले म गएको छुइनँ। यसको एन्सरको लागि तपाईहरुलाई मैले दिएको पेजहरूबाट यो डाउनलोड गर्न सकिहाल्नुहुन्छ। अहिले म कम्प्युटरको पोर्सन्सतिर जान चाहे। कम्प्युटरको पोर्सन्सको कुराकानी गर्दाखेरि हामीले क्वेसन नम्बर 21 मा देख्न सक्छौँ आइपी एड्रेस is भनेर। आइपी एड्रेस भन्नाले के बुझ्ने? यो भन्ने बित्तिकै हामीले एउटा लोजिकल एड्रेस हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर भविष्यमा तपाईहरुलाई फिजिकल एड्रेस भनेर क्वेसन आउँदै गर्दाखेरि तपाईहरुले म्याक एड्रेस भनेर सम्झनु पर्ने हुन्छ। त्यस्तै गरी गएर भर्चुअल एड्रेस भन्ने शब्द आउँदै गर्दाखेरि तपाईहरुले यो मेमोरी म्यानेजमेन्टसँग रिलेटेडको टर्म्स हो भनेर बुझ्नुपर्छ। तपाईहरुले यो चिजलाई नोट आउट गर्दै जानुहोला, एउटा कपीमा टिप्दै जानुहोला र टाइम छैन भने तपाई केही समयपछि आएर भिडियो हेर्नुहोला, तर स्किप गरेर भिडियो हेर्नु नगर्नुहोस्, त्यसले तपाईलाई पछिको लागि घाटा हुन्छ। स्पिड 1.5 को स्पिडमा तपाईहरुले यो भिडियो हेर्दाखेरि भइहाल्छ। अर्को 22 को कुराकानी गर्नु पर्दाखेरि which of the following is not a common security threat in cyber security भन्छ। तलको मध्ये कुन चाहिँ हाम्रो सेक्युरिटीको थ्रेट होइन साइबर सेक्युरिटीको कुराकानी गर्दाखेरि भनेर सोधिएको छ। यहाँनिर जानुभयो भने हाम्रो यसको करेक्ट एन्सर भनेको सी हुन्छ, इन्क्रिप्सन। इन्क्रिप्सनले चाहिँ सेक्युरिटीलाई स्ट्रङ बनाउने काम गर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै गरी गएर सोसल इन्जिनियरिङ भन्छ। सोसल इन्जिनियरिङ भनेको चाहिँ हाम्रो डेटाहरू चाहिँ कुनै ह्याकरहरूले ह्याक गर्नको लागि अपनाउने एउटा विधि, एउटा ट्रिक्स, एउटा टेक्निक भनेर बुझ्नुपर्छ। त्यस्तै गरी गएर डिडक्स एट्याक भन्छ, distributed denial of services attack भन्छ। त्यो भन्नाले कुनै पनि सर्भरहरूमा चाहिँ एउटा धेरै रिक्वेस्टहरू पठाइदिएर सर्भिसहरूलाई डिस्ट्रप्सन बनाउने मेकानिजम, त्यसलाई हामी डिडक्स एट्याक भनेर भन्छौँ। त्यस्तै मालवेयर भन्छ। मालवेयर भन्ने बित्तिकै कसैको कम्प्युटरमा अथवा कसैको डिभाइसमा प्रवेश गरेर त्यहाँ भएको डेटाहरू चोर्ने, ड्यामेज गर्ने खालका कुराकानीहरू गर्नको लागि प्रयोग गरिने एउटा मेकानिजम, एउटा मेलिसियस सफ्टवेयर, त्यस्तोलाई हामी मालवेयर भन्ने शब्दको प्रयोग गरेका हुन्छौँ। त्यस्तै गरी गएर अर्को hackers usually use the computer virus not to भन्छ। कम्प्युटरको भाइरस चाहिँ ह्याकरहरूले के को लागि चाहिँ प्रयोग गरेको हुँदैन भनेर भन्छ। Protect personal data, personal data protect गर्नको लागि चाहिँ यसको प्रयोग गरिएको हुँदैन, तर कुनै पनि कम्प्युटरहरूको लग त्यो रेकर्डहरू हेर्नको लागि यसको प्रयोग गरिएको हुन्छ, कसैको इन्फर्मेसन तान्नको लागि यसको प्रयोग गरिएको हुन्छ र कसैको डाटाहरू करप्ट गर्नको लागि चाहिँ भाइरसको प्रयोग गरिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। क्वेसन नम्बर 24 को कुराकानी गर्नु पर्दाखेरि what security mechanism is use to control access to resources based on the identity of user or a group भन्छ। हामीले कस्तो खालको मेकानिजमको प्रयोग गरेर चाहिँ कन्ट्रोल गर्न सक्छौँ त कुनै पनि आइडेन्टिटीको कुराकानीहरूलाई अथवा कुनै युजरको कुराकानी अथवा कुनै ग्रुपको कुराकानीहरूलाई भन्ने कोही क्वेसन सोधिएको छ। त्यसको लागि चाहिँ हामीले आइडेन्टिटी एन्ड एक्सेस कन्ट्रोलको युज गर्न सक्छौँ। आइडेन्टिटी भन्दै गर्दाखेरि हामीले मल्टिफ्याक्टर अथेन्टिकेसनको कुराकानीहरू अनि त्यस्तै गरी गएर चाहिँ तपाईँहरूले आरबिए को कुराकानीहरू यसमा जोड्न सक्नुहुन्छ। त्यस्तै गरी गएर तपाईँहरूलाई भविष्यमा फायरवालको क्वेसन सोध्न सक्छ। फायरवाल भनेको चाहिँ के हो त, के को लागि यसको प्रयोग भएको हुन्छ भन्दाखेरि मोनिटर गर्नु पर्यो भने इन्कमिङ र आउटगोइङको नेटवर्क ट्राफिकहरूलाई कुनै रुल्स लगाएर त्यसको लागि फायरवालको प्रयोग गरेको हुन्छ। इमेल फिल्टरिङ भन्छ। इमेल फिल्टरिङ भन्ने बित्तिकै हाम्रो स्पामहरू भयो, फिसिङका मेलहरू भयो, मेलिसियस इमेलहरू भयो, त्यस्तो कन्ट्रोल गर्नको लागि प्रयोग गर्ने मेकानिजम भनेर बुझ्नु पर्यो। आइडिएस भनेर भन्छ। आइडिएस भनेको यदि हाम्रो सिस्टममा सस्पिसियस अथवा मेलिसियस एक्टिभिटीहरू भयो भने यस्तो खालको घटना घट्दैछ है भनेर अलर्ट गर्नको लागि प्रयोग गर्ने मेकानिजम हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। कतिजनालाई लागिरहेको होला सङ्घीय संसदमा कतिवटा मिल्यो भने चाहिँ नाम निक्लिन्छ त, त्यस्तै गरी गएर कतिवटा मिलेदेखि चाहिँ प्र्याक्टिकलको लागि चाहिँ तयारी गर्ने त, म त्यसमा पनि आउँछु। र सँगसँगै तपाईँहरूलाई प्र्याक्टिकलको लागि चाहिँ हामीले क्लासहरू चाहिँ सुरु गर्दैछौँ। हामीले सङ्घीय संसदको, त्यस्तै गरी मानव अधिकारको, सङ्घको सबैलाई हुने गरी चाहिँ एउटा क्लासहरू स्टार्ट गर्दैछौँ। त्यो क्लासहरूमा जोडिनको लागि तपाईँहरूले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब म जान्छु अर्को क्वेसन्समा। 25 को कुराकानी गर्नुपर्दा which connector can have audio and video pass through it भन्छ। कुन चाहिँ कनेक्टरको प्रयोग गरेर अडियो भिडियोको कुराकानीहरू चाहिँ पास भइराखेको हुन्छ भनेर सोधिएको छ। यसमा भिजिए को कुराकानी गर्नुहुन्छ भनेदेखि हाम्रो भिडियो सिग्नल मात्रै जान्छ। आरजिबी भन्ने बित्तिकै हामीले एउटा कलरको च्यानल भनेर बुझ्नुपर्छ, रेड, ग्रिन र ब्लू कलरको मिक्स भएको एउटा च्यानल भनेर बुझ्नुपर्छ। यो पनि विशेष गरेर भिडियोको कुराकानीहरूलाई समेट्छ। डिभिआई भनेको त्यस्तो खालको इन्टरफेस हो, त्यस्तो खालको पोर्ट हो, यो पनि विशेष गरेर हाम्रो भिडियोहरू ट्रान्सफर गर्नको लागि बनाइएको हुन्छ भने एचडिएमआई भन्ने बित्तिकै हाम्रो त्यस्तो खालको कनेक्टर हो जसमा चाहिँ अडियो र भिडियो दुइटै चिजहरू चाहिँ पास हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर अर्को क्वेसन्समा जाउँ, क्वेसन नम्बर 26। 26 को कुराकानी गर्नुपर्दा which is the root directory in Linux operating system भन्छ। लिनक्स अपरेटिङ सिस्टममा चाहिँ रुट डिरेक्टरीको लागि चाहिँ कुन चाहिँ सिम्बोलको प्रयोग गरिएको छ त भन्ने कुराकानी। सी ड्राइभ भन्दै गर्दाखेरि विन्डोज ओएस को मेन ड्राइभ भनेर बुझ्नुपर्ने हुन्छ। रुट डिरेक्टरी भन्नाले हाम्रो नर्मल टर्म्सको आधारमा चाहिँ लिनक्सको चाहिँ मेन डिरेक्टरी भनेर बुझिन्छ, तर यो टर्म शब्दावलीमा मात्रै बुझिन्छ। सिम्बोलको कुराकानी गर्दा फरवर्ड स्ल्यास यसले चाहिँ हाम्रो लिनक्सको चाहिँ रुट डिरेक्टरीलाई बुझाउने काम गर्छ, जसको थ्रुबाट हामी अरू ब्रान्चहरूमा पनि जान सक्छौँ। अर्को ब्याकवर्ड स्ल्यास भन्छ, यो चाहिँ विशेष गरेर विन्डोजहरूमा चाहिँ पाथहरू अथवा डिरेक्टरीहरू छुटाउनको लागि प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, मन परिरहेको छ भने लाइक गर्नुहोला र यस्तै खालको लोकसेवाको भिडियोहरू तपाईँहरूलाई कम्प्युटर अपरेटरको, एनआरबीको भिडियोहरू चाहिएको छ, मोडल क्वेसन्सहरू चाहिएको छ, सिलेबसको जानकारी चाहिएको छ, भ्याकेन्सीहरूको जानकारी चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। र यो क्वेसनहरूमा काहीँ अझै पनि कन्फ्युजन छ तपाईँहरूलाई भने कमेन्ट गर्न पनि सक्नुहुन्छ केही कन्फ्युज भएको केसमा। त्यस्तै गरी गएर अर्को म जान्छु 27 मा। 27 को कुराकानी गर्दाखेरि Department of Information Technology was established in भन्छ। Department of Information Technology DOIT चाहिँ कहिले इस्टाब्लिस भएको थियो भनेर सोधिएको छ। यो चाहिँ 2069 2/11 मा चाहिँ इस्टाब्लिस भएको थियो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को 28 को कुराकानी गर्नुपर्दा which of the following outlines the operation and management guidelines for the information technology emergency response team भन्छ। कुन चाहिँ एक्टमा अथवा कुन चाहिँ डिरेक्टिभमा चाहिँ हाम्रो आइटिइआरटी को कुरा उल्लेख गरिएको छ भनेर सोधिएको छ। यो चाहिँ हाम्रो information technology emergency response team ITERT operation and management directive 2075 मा चाहिँ यो कुरा जोडिएको छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ तपाईहरुलाई के पनि सोधिदिन सक्छ भन्दा government website development and management directive 2078 मा चाहिँ के कुरा छ भनेर सोधिदिन सक्छ। त्यो क्वेसन आउँदै गर्दा हाम्रो गभर्नमेन्टको वेबसाइटको स्ट्यान्डर्डहरू कस्तो हुनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, के कुरा इन्क्लुड गर्नुपर्छ, के कुरा इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी आइसिटी पोलिसीको कुराकानी सोध्न सक्छ। आइसिटी पोलिसीको कुरा गर्दै जाँदाखेरि चाहिँ नेपालमा चाहिँ आइटीको सेक्टरमा कस्ता खालका गोल्सहरू छन् त र कुन भिजन छ, के स्ट्राटेजीहरू लगाउनु पर्ने छ भन्ने खालका कुराकानीहरू चाहिँ आइसिटी पोलिसी 2072 मा हामीले देख्न सक्छौँ। त्यस्तै गरी गएर साइबर सेक्युरिटीको कुराकानीहरू, त्योसँग रिलेटेडको क्राइम हुँदै गर्दाखेरि कस्तो खालको चाहिँ पनिसमेन्टहरू छ, त्यस्तै गरी डिजिटल सिग्नेचर के हो लगायतका कुराहरूलाई चाहिँ हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 मा राखिएको छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर अब म जान्छु 29 मा। 29 को कुराकानी गर्नुपर्दा which of the following has a provision for conducting security audit of a government website at least once a year? कुन चाहिँ ठाउँमा चाहिँ हाम्रो गभर्नमेन्टको वेबसाइटको सेक्युरिटी अडिटको कुरा उल्लेख गरिएको छ भनेर सोधिएको छ। यो चाहिँ हाम्रो government website development and management directive 2078 को पेज नम्बर 9 को पोइन्ट नम्बर 8 मा उल्लेख गरिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीसँग अलिकति समयको अभाव भएको जस्तो लाग्यो मलाई। अब म अन्तिम एउटा क्वेसन्समा जान्छु। तपाईहरुलाई यसको बाँकी भिडियो चाहिएको छ भने तपाईहरुले कमेन्टमा गएर नेक्स्ट भिडियो नेक्स्ट पार्ट भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै लोकसेवासँग रिलेटेडको मोडल क्वेसन्सहरू, भ्याकेन्सीको डिटेल्सहरू, सिलेबसहरूको जानकारी अपडेट हुनको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो मन पर्यो भने लाइक पनि गर्न सक्नुहुन्छ र साथीहरूमाझ तपाईले यो क्वेसन सोलुसन सेयर पनि गर्न सक्नुहुन्छ। अन्तिम प्रश्नमा जाँदैछु, question number 30। Digital signature is supported by भन्छ। डिजिटल सिग्नेचरको कुराकानी कहाँ उल्लेख गरिएको छ भनेर सोधिएको छ इलेक्ट्रोनिक एक्ट 2063 मा। मित्रहरू, भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्नुहोला र अघि नै मैले भनिसके तपाईहरुलाई यस्तै खालको भिडियोको लागि सब्सक्राइब गर्नु र हाम्रो फेसबुकको पेजहरू सुदीप घिमिरे 365, त्यस्तै गरी गएर DIT solution, computer operator, IT officer, engineer लोकसेवा तयारी भन्ने ग्रुपलाई फलो गर्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदाबारी हुन्छु। हस् त, धन्यवाद।